मोबाइलसँगै 1 किलो सुन पनि थियो मेरो, त्यो पनि हराएको छ।
अह
अब कहाँ खोज्ने, के गर्ने? यो चाहिँ तपाईँको सुन जस्तै हो क्या, ठ्याक्कै नम्बरी सुन जस्तै तपाईँको। अब हेर्नुहोस् न, हिजो यसको दाम कति थियो भने 1,90,000 थियो क्या, अब यो 78,000मा
78 होइन 77 गर्नुहोस्, 1000 डिस्काउन्ट दिनुहोस्।
होइन होइन। आइफोन चाहिँ अब हाम्रो यस्तो छ तपाईँको सस्तो भनेपछि तपाईँको मजाले आयो हाम्रो कस्टमरलाई
सबभन्दा सस्तो आइफोन 8000मा दिनुहुन्छ यो हाम्रो कस्टमरलाई। बजार इन्फोको मान्छे आयो भने स्क्रिनसट लिएर आयो भने अझै डिस्काउन्ट हुन्छ कि चार्जर सार्जर के के दिनुहुन्छ?
मजाले। होइन यस्तो छ नि, डिस्प्ले चेन्ज गरेको छ कि छैन यहाँबाट चेन्ज हुन्छ, चेक गर्छ।
ए
म कहीँ किन्नुपर्छ भन्ने होइन है, पसलमा, विश्वासिलो पसलमा, तपाईँ जुनसुकै पसलमा पनि किन्नुहोस्,
अह अह नयाँ मोबाइल पसल खोल्नेहरूको कतिको चाहना हुन्छ होइन, त्यसमा अब ध्यान दिनुपर्ने कुराहरू, सिक्ने कुराहरू, त्यो कुरा।
किनभने हाम्रो एक्सचेन्ज केन्द्र हो नि त।
अह
एक्सचेन्जमा चाहिँ सबै किसिमको भेराइटी पाउनुहुन्छ क्या तपाईँले।
अह
अब यो चाहिँ ओप्पोको भयो, सामसुङको भयो, रेडमी, यहाँ सबै चिज हुन्छ होइन। उहाँले लिएर जानु भइसकेको छ, उहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद।
कतिपय चोरीको पनि हुन्छ फोनहरू, कसरी बच्ने त अझै यस्तो चोरीको रिफर्बिस मोबाइलहरू बेचिरहेछ मार्केटमा, ठगीको कुराहरू आइरहेछ, कसरी बच्ने त हाम्रो भ्युवरहरू यो मोबाइलको विषयमा सन्दर्भमा?
त्यो चोरीको फोन भयो। हो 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 हो, त्यही भएर मैले के भनेको छु भने कोही मान्छेले चाहिँ तपाईँको यस्तो झुक्याउँछ, यस्तो फडाहरू छ तपाईँको। हामीले 1 लाख रुपियाँमा राखेको 13 प्रो म्याक्स उहाँले 70,000मा बेच्नुभयो।
जे पैसाको चक्करमा गयो भने डुबिन पनि सक्छ,
पैसाको चल, उसले 70,000 डुबाएर पनि तपाईँको पुलिस चौकीमा जानु पर्यो नि त।
लोभ गर्नु भएन, जानु पर्यो हो
त्यसपछि लास्टमा मोबाइल पनि चोरीको पर्यो।
भनेपछि फ्रीमा आइफोन पनि जित्ने अवसर पाउनुहुन्छ।
फ्रीमा आइफोन पनि मजाले मजाले मजाले।
यो भिडियो हेर्नको फाइदा यही हो नि त अजयजी।
हो पहिला यो वान प्लस, यी वान प्लस यो 8 256 जिबीको भइहाल्यो, हामीले 10,000मै दिन्छौँ है।
कुन ब्रान्डको हो यो फोन? एकदम वान प्लसै हो पनि। आहा कस्तो नयाँ छ यार। 10,000मै
10, यो 1,04,000 हामीले 19,000मै दिन्छौँ यो।
19,000मा दिने।
फेरि एक्सलेन्ट छ सब एक्ज्याक्ट।
यो एन्ड्रोइड किन्दा चाहिँ के कुरा ध्यान दिनु पर्यो? जस्तो एप्पल किन्दाखेरि ब्याट्रीको कुराहरू आउँछ।
तपाईँको खोलेको छ कि छैन त्यो हेर्ने हो। त्यो चाहिँ डिस्प्ले ओरिजिनल आएछ कि छैन। तपाईँसँग 2,000 खाएर यो पसलै बन्द गर्नु त छैन हामीलाई।
साथीहरू नमस्कार अनि हार्दिक स्वागत छ बजार इन्फो हेर्दै हुनुहुन्छ, म मनोज श्रेष्ठ। यतिखेर म न्यु रोडमा आएको छु र तपाईँहरूलाई आज मोबाइल सम्बन्धी सम्पूर्ण जानकारी दिनेछु। आजको भिडियो हेरिसकेपछि तपाईँले सेकेन्ड ह्यान्ड मोबाइल अथवा नयाँ मोबाइल किन्दाखेरि विचार गर्नुपर्ने हुन्छ, किनभने लाखौँ रुपियाँ तिरेर आजभोलि मोबाइल किन्ने गर्छौँ। सेकेन्ड ह्यान्ड मोबाइलमा पनि धेरै क्रेज बढिरहेको छ। सेकेन्ड ह्यान्ड मोबाइल किन्दाखेरि ध्यान दिनुपर्ने कुराहरू एप्पल, एन्ड्रोइड र सेकेन्ड ह्यान्ड मोबाइल के के छ, कसो छ, मोबाइलको मार्केट के छ भनेर आज सबैभन्दा ठुलो नेपालकै होलसेलदेखि रिटेल सँगसँगै एक्सचेन्ज गर्ने ठाउँहरू न्यु रोडको यो ताम्राकार कम्प्लेक्स हुन्छ। ताम्राकारको पनि यतिखेर हामीले सामाजिक सञ्जालमा देखिरहेको अनुहार अजय श्रेष्ठजीको पसल एल्विन मोबाइल सेन्टर अगाडि आएका छौँ र तपाईँहरू पनि मोबाइल किन्दै हुनुहुन्छ र मोबाइल किन्दाखेरि विशेष हेर्नै पर्ने भिडियो हो। एन्ड्रोइड, आइफोन सबै देखाउनेछौँ। दर्शक पनि हामीसँग रहेर भिडियो हेर्दै जानुहोला र यो भिडियो हेर्दाखेरि तपाईँको मनमा के लाग्छ, मनमा लागेको कुरा पनि लेख्दै जानुहोला भन्दै अब हामी सिधै माथि गएर उहाँको मोबाइल पसलमा कस्तो कस्तो मोबाइल छ त हेर्नेछौँ। हामी सँगै भिडियो हेर्दै जानुहोला। अझै त नमस्कार है, नमस्कार नमस्कार।
ओ नमस्ते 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 नमस्ते, एकदम एकदम आराम छु हजुर।
आराम हुनुहुन्छ? आराम हुनुहुन्छ? दिउँसो त तपाईँलाई भेट्ने गाह्रो है।
दिउँसो अलिक भेट्न गाह्रो गाह्रै छ, अब यताउता चाहिँ देशको लागि पनि कुद्छु म त होइन।
हो के छ अहिले कुराकानी गरौँ न है थोरै मोबाइलको विषयमा।
मजाले मजाले मजाले। यहाँ हाम्रो साथीलाई एउटा मोबाइल देखाउँदै गरौँ ल, हेरौँ त ल, मजाले हेरौँ सेकेन्ड मोबाइलहरू।
ओहो ल, कस्टमरको पनि यहाँ अब होइन सेकेन्ड ह्यान्ड मोबाइल पनि बेच्नुहुन्छ। सेकेन्ड ह्यान्ड मोबाइल किन्दाखेरि के के कुराहरू ध्यान दिनु पर्यो त्यो पनि आज हामीले इन्फर्मेसन दिनेछौँ। यो लगाइदिउँ भने त अझै दाइ आराम हुनुहुन्छ?
ए हस्, लगाइदिउँ मजाले एकदम।
देशको बारेमा बोल्दै हिँडिराख्नु भएको छ है।
हजुर हो नि।
आज चाहिँ अब देशको बारेमा त बोल्दै हुनुहुन्छ, अब मोबाइल पसल तपाईँको लामो समयदेखि अनुभव, जनताहरूलाई सचेत गराउनु पर्यो भनेर आजको यो भिडियो बनाइरहेको छु मैले।
ओ अँ ए गुड गुड।
तपाईँको पछाडि पनि मोबाइलहरू धेरै देखिरहेको छु अजयजी, म भित्र आउनु मिल्छ अजय दाइ?
ओ एकदम मजाले, तपाईँ त आउनु परिहाल्यो नि, यहाँ सबै निकाल्नु पऱ्यो नि।
ल यता हामी भित्रै गएर देखाउँछौँ के के मोबाइल चाहिँ छ।
हजुर हजुर।
हुन त सबै मोबाइल उहाँले बेचिराख्नुहुन्छ। अजय दाइ सबैभन्दा सस्तो मोबाइलबाट महँगोतिर लागौँ, के के छ एन्ड्रोइड, एप्पल के के छ सर्लक्क देखाउँदै भन्नुहोस् त त्यसको बारेमा हामीलाई।
अब यस्तो छ, यो सबैभन्दा सस्तो खालको मोबाइलहरू चाहिँ यो हो होइन।
अह
यो पनि अब सस्तो भनेर चाहिँ नभनौँ होइन।
अह
अब यो चाहिँ तपाईँको विभिन्न कारणले गर्दा खुइलेको छ।
अह
अब त्यसले गर्दाखेरि अब यो ऱ्याम रोम मेसिनरी चिजहरू एकदम A to Z ठिक छ होइन।
अह
अब यो चाहिँ यहीँबाट किनेको कस्टमरले पछि हामीलाई यो दिनुभयो, योभन्दा राम्रो सेट उहाँले लिएर जानुभयो, यो हामीलाई चाहिँ आधी दाममा छोड्नुभयो भन्नु न होइन।
अह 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 यो कतिमा दिनुहुन्छ त हाम्रो कस्टमरलाई?
अब यस्तो छ, यो एकदम एकदमै।
हाम्रो कस्टमरलाई अझै डिस्काउन्ट हुनु पऱ्यो है।
अब जस्तो तपाईँको 464को यो मोबाइल त्यो बेलामा तपाईँको 18,000मा यो किनेको हो क्या होइन।
अह अह
भनिसकेपछि उहाँले चलाउनु भयो होइन।
अह
अब हामीलाई उहाँले 7,000 8,000मा बेच्नुभयो, 7,000मा बेच्नुभयो क्या।
अह
अब यसको 1,000 प्लस गरेर हामी 8,000 8,500मा मजाले आयो।
जम्मा 8,000मा भिभोको? मजा, क्यामेरा पनि राम्रै देख्छु त म।
यो हेर्दाखेरि अलिकति खुइलेको देखिन्छ होइन।
अह
यो ब्याक कभर हाल्ने बित्तिकै एकदम A to Z ठिक छ।
अह अह
जो मान्छेले किन्यो नि त्यो मान्छेले 9,000 ल्याम्मै घाटा खायो क्या। अब त्यो मान्छेले त्यही मोबाइल चट्ट बोक्ने हो, कभर हाल्ने हो, मजाले आयो हाम्रो कस्टमरलाई
ओहो भनेपछि 8,000मा दिनुहुन्छ यो हाम्रो कस्टमरलाई। बजार इन्फोको मान्छे आयो भने स्क्रिनसट लिएर आयो भने अझै डिस्काउन्ट हुन्छ कि चार्जर सार्जर के के दिनुहुन्छ?
मजाले। होइन यस्तो छ नि त, अब हामी त बोल्ने मान्छे हो हेर्नुहोस् होइन, त्यसमा पनि तपाईँको मार्केटिङ गरेर बोलिदियो भने त तपाईँको यसको त रेन्ज हाई हुन्छ नि त, त्यो मजा आएन नि त।
अह अह हजुर हजुर अँ
त्यही भएर 8,000 हो क्या। तर यसमा लाग्ने टेम्पर ग्लास कभर होइन 400-500-700को सामान चाहिँ हामी फ्रीमा उपलब्ध गराउँछौँ।
अँ
फेरि यो चाहिँ छ स्योर सर्ट हो।
ल यो भिडियो हेर्ने मान्छेलाई त्यति त सम्बन्धै दिनुहुन्छ। ल 8000। अब अरू अरू हेरौँ, भेराइटी अफ मोबाइल छ यहाँ अजय दाईको पसलमा।
अब फेरि ल ठिकै छ। अब यो चाहिँ तपाईँको वान प्लस, यहाँ चाहिँ अब किनभने हाम्रो एक्सचेन्ज केन्द्र हो नि त, एक्सचेन्जमा चाहिँ सबै किसिमको भेराइटी पाउनुहुन्छ क्या तपाईँले।
अँ अँ
अब यो चाहिँ ओप्पोको भयो, सामसुङको भयो, रेडमी, यहाँ सबै चिज हुन्छ होइन।
अँ
अब तल्लोपट्टि भने चाहिँ यो आइफोनको सेक्टर भयो होइन।
ओहो, यो आइफोन त आजभोलि खुब होइन, कति रेन्जदेखि छ तपाईँको, कुन कुन आइफोन छ ठ्याक्कै भन्नुहोस् त?
अब आइफोन चाहिँ अब हाम्रो यस्तो छ तपाईँको सस्तो भनेपछि तपाईँको आइफोन 7 प्लस पाउनुहुन्छ होइन।
सबभन्दा सस्तो आइफोन। अँ
तपाईँले हामीसँगबाट 19,000मा आइफोन 7 प्लस पाउनुहुन्छ है।
अँ
19,000मा 128 जिबीको है।
अँ
तपाईँको अब त्यसको ऱ्याम चाहिँ हुँदैन, प्रोसेसर भइहाल्छ आफै होइन।
अँ
त्यो मोबाइल हिजोको जमानामा तपाईँको 80,000 थियो नयाँमा क्या, त्यो मोबाइल तपाईँले अब 19,000मा पनि पाउनुहुन्छ हामीसँग आउनुभयो भने।
हो, 19,000मै।
अब अर्को कुरा के ढुक्क हो भने जस्तो सेकेन्ड ह्यान्ड सेट चाहिँ कस्तो हुन्छ भने हामीले यही एक्सचेन्ज गर्छौँ क्या।
अँ
ए उहाँले लिएर जानु भइसकेको छ, उहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद।
अँ
अनि हामीले एक्सचेन्ज गर्दाखेरि यो डिटेल्स दिन्छौँ।
फ्रीमा पनि दिनुहुन्छ अरे नि त तपाईँले आइफोन, साँच्चीको हो कि के हो ठ्याक्कै भन्नुहोस् अजयजी।
हो, तपाईँले एकदमै प्लस पोइन्ट कुरा गर्नुभयो होइन।
अँ
देशको चर्चित एक्टर सन्दीप छेत्री, हास्य कलाकार, उहाँलाई गेस्ट बनाएर ल्याएर उहाँको हातबाट 3 लाख बराबरको मोबाइल यहाँ मैले फर्स्ट टाइम तपाईँको चाहिँ लकी ड्र गर्दाखेरि 4500 जति मान्छे थियो क्या त्यो बेला पुरै हो।
अँ ओहो अँ अँ के गर्नु पर्यो त फ्रीमा आइफोन जित्नको लागि, अथवा फ्रीमा आइफोन किन दिनुहुन्छ तपाईँ?
अब त्यो गर्नुको लागि चाहिँ के गर्नु पर्यो भने हामी खालको यो खालको एउटा कुपन हुन्छ हेर्नुहोस् है।
अँ
यो कुपनमा चाहिँ तपाईँको 2500 भन्दा माथि तपाईँले रिपेयरिङमा चाहिँ चार्ज तिर्नुभयो, 2500 लाग्यो तपाईँको मोबाइल बनाउनलाई खर्च।
अँ अँ
अब तपाईँले यो पाउनुहुन्छ 2500 तिरेपछि यो तिनवटा मोबाइलको फ्री भनेर यहीँ राखेको छ हामीले है।
अँ ल अहिले म फोटो खिचेर नै राखिदिन्छु यो सबै।
यो कुपन हामी सबै भर्छौँ, तपाईँको डिटेल्सहरू फोटो खिचेर राखिदिनु, सबै यो हुन्छ होइन।
अँ
यो भयो 5000सम्मको एसेसरिज क्या, जस्तो चार्जर कभरले 5000 तपाईँको बिल पुग्यो, अब तपाईँले यो कुपन पाउनुभयो।
अँ अँ
10,000देखिको नयाँदेखि पुरानोसम्म 10,000 माथिको तपाईँले मोबाइल पाउनुभयो भने यो कुपन पाउनुभयो।
अँ
त्यो कुपनको सबै रेकर्ड यहाँ हुन्छ र लकी ड्र गरिसकेपछि हामी कुपन चाहिँ तपाईँको बक्समा खसालेर तपाईँहरूकै हातबाट खोल्न लगाएर तपाईँहरूलाई देशको चर्चित सेलिब्रिटी ल्याएर फेरि लकी ड्र गर्छौँ। हेर्नुहोस्, फ्रीमा आइफोन पनि मजाले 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 लिएर जानु भइसकेको छ।
भनेपछि फ्रीमा आइफोन पनि जित्ने अवसर पाउनुहुन्छ। यो भिडियो हेर्नको फाइदा यही हो नि त अजयजी? अँ
तर कस्तो खालको मान्छे रुकुमबाट घुम्न आउनु भएको अरे बहिनीहरू, एकजना त्यो बहिनीले पाउनु भएको छ बिचरा, अलिकति तपाईँको आर्थिक स्थिति पनि अलिक कमजोरै भएको हो है।
अँ अँ अँ
र अर्को चाहिँ तपाईँको एकजना चाहिँ अपाङ्ग भएको व्यक्तिले पाउनुभयो हामीसँग 12 लिएर जानुभयो त्यो बेलामा है।
अँ आहा अँ
उहाँ अझै पनि हामीसँग आउनै भइराखेको छ।
अँ
अस्ति त्यही मोबाइल अलिकति के भएछ र हामीले फेरि रिपेयर गरेर पठाएको थियो होइन।
अँ
भनेको अर्थ यसरी गरि नै राखेको हो हामीले। हेर्नुहोस्, लकी ड्र पनि मजाले हुन्छ।
भनेपछि लकी ड्र पनि हुन्छ। अब के के छ त धेरै यहाँ भेराइटीहरू, एन्ड्रोइडदेखि लिएर तपाईँले भन्नुभयो अघि 8000को देखाउनु भयो, एप्पलहरूको के छ धेरै छ, तपाईँ धेरै लामो हुन्छ भिडियो।
हजुर, धेरै फोन छ। अब सर्टकटमा भनौँ,
आइफोनको बारेमा सट्ट सट्ट भन्दै जानुहोस् त के के छ कसो छ।
सबैभन्दा बच्नुपर्ने कुरा चाहिँ होइन, अब हामी चाहिँ नेपाल सरकारलाई कर तिरेर बसेका छौँ होइन, र राज्यलाई कर तिरेर बसेका छौँ, भाडा पनि तिरेर बसेका छौँ, हामी चाहिँ सबै लिगल हिसाबले बसेका छौँ होइन।
अह ओहो
त्यसले गर्दाखेरि हामी अनलाइन व्यापार गर्दैनौँ। अनलाइन व्यापार भनेको जे छ त्यही गरेर पसल सटरबाट बेच्ने हो होइन।
ओहो
तर यहाँ बिगारेको के छ भने अनलाइन व्यापारले बिगारेको छ, जो कोठे व्यापार एकदमै 100% हो, कोठे व्यापारले यहाँ बिगारेको छ।
ओ कतिपयले गर्दा धेरै जनताहरू ठगी पनि रहेछ, त्यही भएर यो भिडियो बनाइरहेको छौँ हामीले आज।
कारण के हो भन्दा एउटा कोठामा बस्नुहुन्छ या घरमा बस्नुहुन्छ या कहाँ बस्नुहुन्छ, उहाँले अनलाइनमा ट्याक्का हालिदिनुहुन्छ।
अँ
अनि त्यहाँ कस्तो खालको कस्टमर आइदियो भने यहाँ 10 जनामा 5 जना मान्छे त बिचरा पीडित आइदियो।
ओ
आइदियो के गर्यो भने कोही मान्छेले चाहिँ तपाईँको यस्तो झुक्याउँछ, यस्तो फडाहरू छ तपाईँको, हामीले 1 लाख रुपियाँमा राखेको 13 प्रो म्याक्स उहाँले 70,000मा बेच्नुभयो।
अँ ओहो अँ
अनि त्यसपछि डिल गर्नुभयो 12 क्लास ब्याचलरको भाइ बहिनीहरूलाई।
अँ
त्यसपछि यसो फोन टु फोन कन्ट्याक्ट गर्यो।
अँ
कन्ट्याक्ट गरिसकेपछि त्यहाँ मार्चगञ्जको बहिनीहरू रहेछ, उनीहरू भर्खर +2, अनि घरमा सबै कुरा फकाइ फुलाइ गरेर 1 लाख ल्याउनु त धेरै गाह्रो हुन्छ नि त।
अँ ओहो
त्यसपछि बाबामासँग 1 लाख रुपियाँ लिएर आयो।
अँ
लिएर आइसकेपछि अनि उनीहरूले त्यहाँ बानेश्वरको पुलमुनि चाहिँ भेट्ने कुरा गर्यो, निदो गर्यो।
अँ
अनि गरिसकेपछि त्यो फोनमा टाकटुक गरेर आइसकेपछि पैसा उहाँले तिर्यो 70,000।
ओहो
ठिक 70,000 तिरिसकेपछि अनि मोबाइलले खोल्नु खोजेको थियो।
अँ
मोबाइल चाहिँ के भयो भने नानी अहिले यसको ब्याट्री सकिया छ, हामीले चलाउँदा चलाउँदा घरमा गएर चार्ज गरेर चाहिँ यो चलाउनु भनेर भन्यो।
अँ अँ
त्यसपछि हस् भने विश्वासको आधारमा त्यसपछि 70,000 क्यास दियो।
ओहो
घर गएर चट्ट चार्ज गर्दाखेरि त फोन चाहिँ एप्पल आइडी लक, फोन पुरै लक क्या, त्यो चोरीको फोन भयो।
ओहो कतिपय चोरीको पनि हुन्छ फोनहरू, कसरी बच्ने त अझै यस्तो चोरीको रिफर्बिस मोबाइलहरू बेचिरहेछ मार्केटमा, ठगीको कुराहरू आइरहेछ, कसरी बच्ने त हाम्रो भ्युवरहरू यो मोबाइलको विषयमा सन्दर्भमा?
हो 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 हो, त्यही भएर मैले के भनेको छु भने तपाईँले 70,000मा किन 13 प्रो म्याक्स पाउनुभयो, के को आधारमा सस्तो फोन तपाईँले पाउनुभयो, एक नम्बरमा त्यहाँ प्रश्न तपाईँले चिन्ह लगाउनुहोस् है।
ओ अँ अँ
अर्को कुरा भनेको तपाईँले चाहिँ त्यो सेट चाहिँ कहाँ एक्सचेन्ज गरेको त्यो हेर्नुहोस् है।
अँ अँ
अब हामीले एक्सचेन्ज गर्दाखेरि यो हेर्नुहोस्, नेपालमै लिएको सेटहरू सम्पूर्ण यसरी उहाँको डिटेल 3 पुस्ते राख्छौँ, त्यसपछि नागरिकताको फोटोकपी पनि राख्छौँ, अनि उहाँको ल्याप्चे पनि राख्छौँ है।
ओहो अँ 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 ओहो
यो सबै भइसकेपछि हामी केही गरी त्यस्तो फर्स्ट सेटमा रहेछ भने सबभन्दा पहिला त्यो थर्ड पार्टीले समातेर ल्याएर हामी हालिदिन्छौँ होइन।
ओ
र यहाँ चारतिर सिसी क्यामेरा लागेको छ, त्यो सबै रेकर्डहरू हामीसँग हुन्छ होइन।
अँ अँ
त्यही भएर हामीसँग लिँदाखेरि ढुक्क हुन्छ। तर 1 लाखको सामान 70,000मा पाउँदैन, 1 लाखको सामान 1,02,000मा पाउँछ।
अह अह ओहो पर्यो।
2,000 त पसल एक्सपेन्सेस राख्नु पर्यो, खर्च चलाउनु पर्यो होइन। त्यसले गर्दा 2,000 महँगो तपाईँलाई पर्छ, तर ढुक्कका साथ के भयो त सामान चाहिँ तपाईँले ओरिजिनल भेटाउनुहुन्छ, ग्यारेन्टीको सामान पाउनुहुन्छ।
अह ग्यारेन्टी राम्रो खालको सामान भेटिने भयो भनेपछि पैसाको चक्करमा गयो भने डुबिन पनि सक्छ,
पैसाको चल उसले 70,000 डुबाएर पनि तपाईँको पुलिस चौकीमा जानु पर्यो नि त, किनभने मोबाइल चोरी त फडा भागिहाल्यो।
लोभ गर्नु भएन, जानु पर्यो। ओहो ओहो
त्यसपछि उहाँले के गरेछ भने अहिले 50 रुपियाँमा सिम पाउँदो रहेछ हेर्नुहोस्।
ओहो
अनि त्यो बाटोले के गर्यो भने त्यो सिमले तपाईँलाई मात्र कल गर्ने के, अनि अरूलाई कल नगर्ने।
अँ
त्यसपछि त्यो बहिनीले चट्ट लाएर त्यहाँ मात्रै कल गर्यो, अनि पछि त उसले त्यहाँ फोन गर्दाखेरि त त्यो हिजो हेरेको एप्स पनि डिलिट, त्यसपछि सिम पनि छैन, मोबाइल पनि स्विच अफ, एप पनि छैन।
अँ अँ भनेपछि
अब पुलिस चौकीमा गएर रिपोर्ट हाल्यो, कल डिटेल्स हेर्दाखेरि के त त्यो मोबाइलले उहाँलाई मात्रै कल गर्यो क्या, अरू काहीँ पनि छैन, अब चोरै छैन।
अँ
त्यसपछि लास्टमा मोबाइल पनि चोरीको पर्यो, अब उहाँ पुलिस चौकीमा पनि गएर बस्नु पर्यो। जबसम्म चोर पत्ता लाग्दैन उहाँ आफै गएर बस्नुपर्ने हुन्छ। यो चिजबाट धेरै बच्नुपर्छ हेर्नुहोस् है।
ल ठिक छ, अब जनताहरूलाई सचेत भइहाल्यो।
हजुर एकदमै
अब के के छ हामीसँग? एप्पलको 3 आँखे फोनदेखि लिएर होइन 2 आँखे फोनहरू सबै देखिरहेछौँ, नयाँ नयाँ देखिरहेछौँ।
हजुर।
कस्तो खालको फोनहरू हो, के के छ हामीसँग एप्पलमा?
अब एप्पलमा चाहिँ किनभने यो आइफोन आज संसारमा सबभन्दा नम्बर 1मा चाहिँ किन बसेको भन्दाखेरि यो चाहिँ तपाईँको सुन जस्तै हो क्या, ठ्याक्कै नम्बरी सुन जस्तै तपाईँको।
ओ अँ अँ
अब हेर्नुहोस् न 3-4 वर्ष अगाडिको फोन पनि सलक्क हेर्दाखेरि यो चाहिँ मोती जस्तै टोटली हो
तपाईँहरूले सबै चेक गरेर राख्नुहुन्छ, कुनै बुस्टेडका कुराहरू हुन्छ, ब्याट्री चेन्ज हुन्छ, डिस्प्ले चेन्ज हुन्छ होइन?
सबै कुरा हामी हेरेर राख्छौँ होइन।
अह
अब कहिलेकाहीँ तपाईँको चाहिँ त्यस्तो बाहिरबाट आएको सेटहरू उहाँहरूले चाहिँ चेन्ज गर्दाखेरि बुस्टेड सेटहरू पनि आउँछ होइन, जे छ हामी त्यही नै भन्छौँ होइन।
अह
तर अहिले चाहिँ हामी चाहिँ के गर्छौँ भने यहीँ नेपालीहरूसँग नै एक्सचेन्ज गरेको बढी सेटहरू हामीसँग हुन्छ।
अह
त्यसले गर्दाखेरि किनभने अब बाहिरबाट आएको सेटहरू भनेको चाहिँ भोलि फेरि हामीले गृह सामान भन्छ त्यसलाई, भन्सार छलीको सामानहरू त्यसरी हामी अलिक बेच्दैनौँ होइन।
अह अह
अब यो चाहिँ एक्सचेन्ज हामी गर्छौँ। अब जस्तो
कति छ यसको ब्याट्री हेल्थ, कति रुपियाँमा दिनुहुन्छ ल हाम्रो दर्शकलाई?
यो 12 प्रो म्याक्स हो, ब्याट्री हेल्थ हेर्ने हो भने तपाईँको 90 नै छ यो है, ब्याट्री हेल्थ 90 नै छ।
90। आहा, ल कतिमा दिनुहुन्छ ठ्याक्कै फिक्स प्राइस?
अब हामीले डिस्प्ले चेन्ज गरेको छ कि छैन यहाँबाट चेन्ज हुन्छ, चेक गर्छ, यो टुटन यो सबै यति छ, कहीँ केही छैन।
ए अँ अँ
नोटिफिकेसन तपाईँको आइफोनमा चाहिँ झुक्याउनै मिल्दैन क्या, सबै कुरा नोटिफिकेसनमा सर देखाइ नै हाल्छ होइन।
अँ देखाइदिइहाल्छ।
अब यो हामीले लास्ट फिक्स प्राइस हो, यसमा नो मार्केटिङ।
फिक्स प्राइस, हाम्रो कस्टमरलाई डिस्काउन्ट पनि दिनुहोस् है अजयजी।
मैले यो 78,000मा दिन्छु, 78,000मा 12 प्रो म्याक्स
78मै होइन, 78 होइन 77 गर्नुहोस्, 1000 डिस्काउन्ट दिनुहोस् बजार इन्फोबाट आउने मान्छेलाई।
होइन होइन 1000 ल तपाईँले भन्नुहुन्छ भने ल इन्फो ल 77 नै गर्छु होइन।
अँ
त्यसको लागि तपाईँहरूले चार्जरहरू चाहिँ एक्स्ट्रा किन्नु पर्ने हुन्छ। र हाम्रो पसलको फेसिलिटी भनेको चाहिँ तपाईँ यसलाई हाल्ने कभर, टेम्पर ग्लास तपाईँ एकदम A1 original हालिदिन्छौँ क्या, टेम्पर ग्लासहरू चाहिँ एकदमै राम्रो हालिदिन्छौँ होइन।
अँ अँ भनेपछि यो किन्नु र नयाँ किन्नुमा अलिकति त फरक हुन्छ, तर बेस्ट बजेटमा तपाईँले यो फोन पाउनुहुन्छ आइफोन।
हो एउटा कुरा म के सोचिदिन्छु, सोचाइ तपाईँलाई भनिदिन्छु भने नि, यो हाम्रै कस्टमर हो होइन, उहाँले चाहिँ यो अब 12 प्रो म्याक्स छोड्ने मान्छेले हामीसँगबाट 13 प्रो म्याक्स लिएर जानुभयो या 15 प्रो म्याक्स लिएर जानुभयो, त्यो एक्सचेन्जमा उहाँले यो छोडेर उहाँले हामीसँगबाट नयाँ लानु भएको छ क्या।
अँ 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 ओहो
सो त्यसले गर्दाखेरि यो फोन अति नै जेन्युन छ, हामीलाई सबै कुरा थाहा छ होइन।
अँ अँ
त्यसले गर्दाखेरि एउटा कुरा के सोच्नु भने यो फोन त अलिकति टल्काउने बित्तिकै त टलक्कै टल्क्यो नि त, यो त एकदमै जेन्युन हो क्या।
टल्क्यो टल्क्यो। अँ
त्यसले गर्दाखेरि यो सही मान्छेको हातमा चाहिँ पर्नु पर्यो होइन।
अँ
फोन चाहिँ नयाँ जस्तै हो। अब जति घाटा खानु, हिजो यसको दाम कति थियो भने 1,90,000 थियो क्या, अब यो मान्छेले कति घट्यो त हेर्नु त, आधीको पनि आधी, तर फोन चाहिँ जस्तोको तस्तै छ क्या।
अँ अँ
जो मान्छेले युज गर्नु पायो उहाँ सुरुमा किन्नेले 70,000 घटी नै हाल्यो गयो, ऊ घाटा पऱ्यो नि त।
ओ अँ
अब सेकेन्ड पर्सनले घाटा परेन, किनभने भोलि 77मा किनेर उसलाई अप्ठ्यारो पर्दाखेरि पनि यो त 76 75मा त गयो नि त यहीँ आएर, त्यसलाई 2-4 हजार कम गरेर भ्यालुएट गरेर हामी त फेरि लिन्छौँ नि त।
हो
भनेपछि यो चाहिँ कस्तो भने सुन जस्तै भयो क्या तपाईँलाई।
अँ
आखिरी परेको बेलामा पनि तपाईँले यो मोबाइललाई टक्क बेचेर ह्यान्ड टु ह्यान्ड क्यास गरेर फेरि तपाईँले क्यास लान सक्नु पऱ्यो, गर्दा पनि टल्यो हेर्नुहोस्।
ओहो
त्यसले गर्दाखेरि मान्छे आइफोनमा किन दौडिराखेको छ भने कारण यही हो क्या। भनेको अर्थ यसमा चाहिँ हरेक कुराहरू पनि सेपरेट, यसबाट खोलेको तपाईँको फेसबुकहरू कुनै पनि चिजले चाहिँ ह्याक गर्नु सक्दैन क्या।
अँ
हजुर मैले हजुर
सबभन्दा सस्तो आइफोन कतिमा छ? कतिपयको अहिले पैसा कम हुन्छ अझै यो भएको यो रातो लेडिजहरूलाई खुब मन पर्न सक्छ।
यो 11 हो।
11 कतिमा दिनुहुन्छ यो?
यो 11 चाहिँ तपाईँको मैले अहिले एकदम हामीसँग चाहिँ फेरि एकदम नन बुस्टेड सेटहरू हुन्छ होइन।
अँ अँ
तपाईँको यो चाहिँ मैले लास्ट दाम भनेको चाहिँ तपाईँको त्यो 43,000मा दिन्छु हेर्नुहोस्, 43,000मा।
43। यसको नि ब्याट्री हेल्थ राम्रै छ।
यसको पनि एकदमै राम्रो छ।
यो अरू अरू कतिको ठ्याक्क ठ्याक्क प्राइस भन्दै जानुहोस् त हामीलाई।
नन ओपन सेट है होइन, यो 43,000 भयो होइन, यो पनि सेम भइहाल्यो होइन।
अँ अँ अँ
यो तपाईँको 50,000 12 है, यो 128 जिबीको हुन्छ, यो पनि सेम प्राइस हो होइन।
अँ 12 अँ अँ
यो 13 प्रो यो 85 होइन, 256 जिबीको भयो होइन।
85 13 प्रो। अँ अँ
यो 14 प्रो म्याक्स है, यो 1,18,000 है।
अँ
अनि त्यसपछि यो 13 प्रो म्याक्स होइन, यो 1,04,000 है।
अँ अँ
समथिङ समथिङ यो सबै सेमै भयो।
भनेपछि प्राइसमा नो कम्प्रोमाइज, अरूभन्दा तपाईँले सस्तो दिनुहुन्छ, भरपर्दो विश्वासिलो सामान दिनुहुन्छ, त्यसमा नो डाउट अजयजी।
एकदम एकदमै त्यो त म भइहाल्यो नि, मसँग लिँदाखेरि तपाईँले 2,000 रुपियाँ अर्को हिसाबले 2,000 महँगो पनि होइन हेर्नुहोस् होइन।
ओ अँ
तर ढुक्क चाहिँ के हुन्छ भने नि, तपाईँले लाखौँको फोन किन्दाखेरि 10,000को मुख हेर्दाखेरि उही अघि मैले बहिनीको कथा जस्तो हुन्छ क्या, पुलिस चौकीमा पनि छिर्नु पर्ने हुन्छ, दुनियाँ खालको टेन्सन।
अँ अँ सुने जस्तो हुन्छ।
भोलि त्यो मोबाइलसँगै 1 किलो सुन पनि थियो मेरो, त्यो पनि हराएको छ, अब कहाँ खोज्ने, के गर्ने, गाह्रो छ नि त।
अह अह अह
त्यही भएर म कहीँ किन्नुपर्छ भन्ने होइन है, म पसलमा, विश्वासिलो पसलमा तपाईँ जुनसुकै पसलमा पनि किन्नुहोस्, तर 2000को मुख नहेरिकन त्यहाँ किन्नुहोस्, तपाईँ भरपर्दो चाहिँ उसो भने अनलाइनको पछाडि चाहिँ कोही पनि नदौडिनु होला फेरि।
अह अह अब कतिपय आज आइफोनको हेरिहाल्यो, कतिपयले चाहिँ म आइफोन बोक्दिनँ, मलाई आइफोनदेखि झ्याउ लाग्छ, मलाई एन्ड्रोइड चाहिन्छ, वान प्लसहरू चाहिन्छ, स्यामसङको नयाँ नयाँ फोनहरू आएको छ, क्यामेरा र बबाल हुनु पर्यो, कसैले होइन बलियो हुनु पर्यो भन्ने छ। के के छ यहाँ? एन्ड्रोइड पनि देखिरहेको छौँ हामीले वान प्लसको।
अब यो वान प्लसको सेट भयो होइन, यो चाहिँ 12 128 को हो।
हो अह
यो हिजो चाहिँ लन्च हुँदाखेरि 60,000 थियो यो होइन।
अह
अब यो तपाईँलाई हामीले 19,000मै दिन्छौँ कि।
19,000मा दिने, कन्डिसन सब ठिक छ।
फेरि एक्सिलेन्ट छ, सबै ठिक छ, एकदमै एक्ज्याक्ट।
यो एन्ड्रोइड किन्दा चाहिँ के कुरा ध्यान दिनु पर्यो? जस्तो एप्पल किन्दाखेरि ब्याट्रीको कुराहरू आउँछ, बुस्टिङ सेटहरू हुन्छ, एन्ड्रोइड कसरी चेक गर्नुहुन्छ तपाईँहरूले? के के कुरा ध्यान दिनुपर्छ?
होइन, एन्ड्रोइड मजाले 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 के हुन्छ भने तपाईँको एन्ड्रोइड सेट किन्दाखेरि चाहिँ तपाईँको खोलेको छ कि छैन त्यो हेर्ने हो, त्यसको सिलहरू यहीँबाट थाहा हुन्छ सबै खोलेको छ कि छैन भनेर होइन।
अँ अँ
अनि त्यसपछि तपाईँको चाहिँ डिस्प्ले ओरिजिनल आएछ कि छैन, डिस्प्ले चेन्ज छ कि छैन, ब्याट्री चेन्ज छ कि छैन, त्यो कुराहरू ठ्याक्कै थाहा हुन्छ है।
अँ ओहो
अनि अर्को कुरा भनेको तपाईँको डिस्प्लेमा चाहिँ चटक्क खोलेपछि त्यसमा दाग साग छ कि छैन, धब्बा सब्बा छ कि छैन क्या, दाग धब्बा यताउता भयो त्यो डिस्प्ले जान लाग्यो भनेर भन्नुहोस् होइन, त्यो चिजहरू हामी हेर्छौँ है।
अँ अँ
अब यो चिज हेरेर तपाईँले लिने हो। अब हामी बेच्ने मान्छेले त तपाईँलाई सर लाग्यो, किनभने हामी त सटरमा बसेका छौँ नि त, 18-20 वर्षदेखि छ, यहाँबाट केही पनि झुट बोलिँदैन क्या, किन भोलि त फेरि सटर खोल्नु छ नि त, तपाईँसँग 2000 खाएर यो पसलै बन्द गर्नु त छैन हामीलाई होइन।
ओहो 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 अह
त्यसले गर्दा हामीसँग किन्दाखेरि चाहिँ यही भरपर्दो हुनुपर्ने हो।
अह
यति कुराहरू चाहिँ बढीमा बढी हेर्नुपर्ने हुन्छ। हेर्नुहोस्,
के छ अरू स्यामसङका फोनहरू के के छ? धेरै फोनहरू छ, अब धेरै लामो हुन्छ भिडियो, छोटो मिठो गर्छौँ हामीले।
भिडियो लामो हुन्छ। अब यस्तो छ, यो सामसुङको फोन यो चाहिँ 6 128 को होइन, तपाईँले हिजो यो लन्च हुँदाखेरि 26,000 को फोन हो, अब अहिले हामी तपाईँलाई 12,000मै दिन्छौँ यो होइन त, आधीभन्दा आधी।
अँ अँ 12,000मै
तर काहीँ केही तपाईँले चाहिँ खोट पत्ता लगाउनु भयो भने तपाईँको पैसा फुल रिटर्न, फुल रिटर्नै हुन्छ क्या होइन।
कन्डिसन ब्रान्ड न्यू जस्तै छ नि त। ओके
हामी त्यसरी गर्छौँ। फेरि हामी ठुलो कुरा गरेर तपाईँको नचाहिने कुराहरू तपाईँसँग गरेर भोलि हामीले कसरी फेस गर्ने भन्नु न, जे छ त त्यही भन्ने हो नि होइन।
ओहो एकदम हजुर।
उहाँलाई चित्त बुझ्छ भने आउनुहुन्छ होइन, तितो तर यथार्थ मिठो हुन्छ क्या, पछि राम्रो हुन्छ नि त।
ओहो अह
त्यो हिसाबले हामी चाहिँ व्यापार गर्छौँ हेर्नुहोस् है।
अब कतिपयले फोन किन्दाखेरि यो होइन विभिन्न सामग्रीहरू, चार्जर, कभरदेखि लिएर इयरबडहरू होइन, एयरपडहरू पनि गिफ्ट गरेर आउँछ, एप वाचहरू पनि गिफ्ट गरेर आउँछ।
हो हजुर,
के छ गिफ्टहरू केही छ हाम्रो भ्युवरलाई?
त्यही त। अब यस्तो छ, अब हामीले चाहिँ यो वाचहरू हो, यो हामीले 5000 6000मा बेच्ने हो, एकदमै एक्सलेन्ट राम्रो खालको चाहिँ वाचहरू हुन्छ यो होइन।
अँ अँ
अब जस्तो तपाईँको चाहिँ आइफोनहरू किन्ने साथीहरूलाई चाहिँ हामीले
नयाँ आइफोन नै बेच्नुहुन्छ नि तपाईँले? नयाँ फोनहरू त सबै बेचिन्छ।
नयाँ पनि हामी चाहिँ तपाईँको अहिले अब भ्याटवाला तपाईँको हामीले त्यो सामान बेच्छौँ होइन, 2,25,000 चान्चुन पर्छ अहिले, तपाईँहरूलाई थाहा नै छ है, 16 प्रो म्याक्स हो होइन, त्यो पनि बेच्छौँ हामी।
अँ ओहो अँ
अब हाम्रो चाहिँ अहिले अब अर्को पनि पसल भएको कारणले गर्दाखेरि हामी यताउता यताउता गरेर चाहिँ जस्तो यहाँ तपाईँको सबै कुराको सर्टेज होला, सबै राख्नु सकिँदैन, यहाँ त करोडौँ इन्भेस्ट पनि पुग्दैन हेर्नुहोस् होइन।
अँ ओहो
त्यसले गर्दाखेरि हामी चाहिँ कुनै अर्को पसलमा पठाउँछौँ, यहाँ भएको जति यहाँ यसरी दिन्छौँ होइन।
अँ
त्यही भएर हामी स्टक पनि हामीसँग लिमिटै हुन्छ होइन, त्यस्तो विधि धेरै स्टकहरू चाहिँ खासै राखेको हुँदैन हामीले चाहिने जति राखेको हुन्छ, नपुगेको सामान हामी ल्याउँछौँ भनौँ न।
अँ अँ
अब बाँकी त उपहारहरू भने त अब तपाईँको चाहिँ ठिकै छ। अब यता के छ भने अब मैले अघि भर्खर 78,000मा फोन बेच्छु भन्ने, अनि उहाँ आएर 70,000मा दिन्छु भन्ने, मार्केटिङ गर्ने 8,000 त्यहीँ घटाइदिने, अनि अर्कोचोटि आएर मलाई एयरपोर्ट पनि चाहियो, यस्तो त हुँदैन नि त।
अँ अँ अँ
हामीलाई चाहिँ के हुन्छ भने तपाईँले 78,000मा पनि हामीले त अब यसरी चाहिँ सामाजिक सञ्जालमा बोलिसकेपछि कम मार्जिन राख्नुपर्छ धेरै भनेर भन्यो भने त हामीलाई त त्यो माथि हेर्दै हेर्दैन भिडियो नै होइन।
ओहो ओहो
त्यसले गर्दाखेरि पनि तपाईँको त्यो बेलामा पनि आएर कस्तो हुन्छ भने अब हामीले भ्रिकुटी मण्डपको चाहिँ उदाहरण दिएको होइन हेर्नुहोस् होइन, किनभने त्यहाँ चाहिँ तपाईँको 500को सामानलाई पहिल्यै 2500 भन्छ, अनि घटाइ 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 लास्टमा 700मा दिएर पठाउँछ क्या होइन।
अँ अँ ओहो
अनि त्यहीँ चाख्ने मान्छेहरू पनि यहाँ आएर पनि हामीलाई त्यस्तो राख्छ, हामीलाई त बोर हुन्छ नि त होइन।
हो यो कुरा त फेरि सबै अनलाइनमा हेरेर आउँछन्, सबै बाटा भइसक्यो अहिलेका जनताहरू।
अनलाइनमा हेर्छ। अनि अहिले के छ भने तपाईँको वाइवाई चौचौको रेट र मोबाइलको रेट लगभग भइसकेको छ होइन, किनभने यहाँ मान्छेहरू धेरै लुट्यो नि त, पहिला लुट्यो अरे क्या, किनभने अब तपाईँको मार्केटिङ नै 5,000 र 6,000 क्या होइन।
अँ हो फिक्स छ। अँ अँ
अब 30,000को सामानलाई चाहिँ यहाँ 36,000 भनिदिने, अनि त्यसपछि अनि कस्टमर त बिचरा अब सोझो साझी त होला नि त भन्यो, 2,000 गऱ्यो, 4 त त्यहाँ हानिदिइसकेको छ।
अँ ओहो
यस्तो भयङ्कर कम्प्लेन भइसकेपछि अहिले कम्पनीले चाहिँ के छ भने तपाईँको सामान झर्ने बित्तिकै गुगलमा हालिदिइहाल्छ क्या, अनि गुगलमा हालेपछि त्यसको त सर्टेन मार्जिन हुन्छ, जम्मा 4% हुन्छ सिधै कुरा।
अह हो अह
अनि त्यो 4% भनेको त हिसाब गर्नुहोस् तपाईँ कति आउँदो रहेछ जम्मा।
हो निकै थोरै पैसा।
अनि त्यसैमा पनि यहाँ कस्टमरले के भन्छ भने 20,000को सामान हो 700 आउँदैन, अनि यहाँ 1700मा देखाउन भन्छ क्या।
हो अँ ए ओहो
अब उहाँले नबुझेर पनि हुनसक्छ बिचरा होइन, तर यो भिडियो हेर्ने साथीहरूले चाहिँ बुझ्नुहुन्छ अब है।
पक्कै पनि।
त्यही भएर चौचौको रेट तपाईँले वाइ चौचौ 13 रुपियाँ कि 20 रुपियाँ भनेपछि हामीले 19 रुपियाँ दियो त भन्छ त, 20 खुरुक्क तिर्छ दिन्छौँ।
अँ अँ
अब यही सामान तपाईँको सोरुममा राख्दाखेरि कम मार्जिन, सोरुममा उनीहरूको मार्जिन अर्कै हुन्छ फेरि होइन।
ओहो
अब हामीले 5,000मा बेचिदिन्छ, अवश्यले पनि त्यहाँ 7,000 हुन्छ क्या, हुन्छ नै त्यो चाहिँ।
ओहो अह
अनि त्यो 7,000मा उनीहरूले 5,500मा दियो 6.5 भन्दैन फेरि, 7,000 खुरुक्क तिर्छ अनि हिँड्छ क्या।
अह
तर यहाँ चाहिँ 7,000 5,000को सामान पनि 3,000मा दियो भन्छ। यो चाहिँ एउटा के हो भने मान्छेलाई अब सोरुममा गएपछि विश्वास लाग्ने, यहाँ आएपछि विश्वास लाग्ने, यस्तो खालको कुरो छ, त्यस्तो चाहिँ होइन। यसमा यो कन्सेप्ट चाहिँ हटाइदिनुहोस् तपाईँहरूले।
ल हुन्छ, अब एन्ड्रोइडतिर धेरै कुराहरू छ, के के ठ्याक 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 प्राइस मात्रै भनेर जानुहोस्, किनभने धेरै छ तपाईँसँग होइन।
ए हजुर हो।
यो फोनहरू ठ्याक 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 यो कुन हो, कुन मोडल हो, कुन ब्रान्ड हो, कति हो प्राइस?
अब यो 8/256 भयो होइन, यो हामीले 26,000मा दिन्छौँ। यो 53,000मा खोले हो पहिला।
कुन ब्रान्डको हो यो फोन? एकदम वान प्लसै हो पनि।
यो वान प्लस, यो वान प्लस यो 8/256 जिबीको भइहाल्यो होइन।
आहा, कस्तो नयाँ छ यार।
अब यो वान प्लसै भयो।
वान प्लसै हो, अलि पुरानो पुरानो देख्छु
यो त यो पुरानो पुरानो छ, यो हामीले 10,000मै दिन्छौँ है।
10,000मै। वाह, गेमिङको लागि राम्रो हुन्छ होइन वान प्लसहरू, क्यामेरा पनि ठिकै हुन्छ।
10,000मै दिन्छौँ। यो 4/64को भयो, राम्रो हुन्छ होइन। अब तपाईँको अब यो भयो, यो चाहिँ भिभो होइन, 8/128को भयो, यो 18,000सम्म दिन्छौँ हामी है।
18,000मै भनेपछि बजार भाउभन्दा लगभग लगभग 50-60% कम हुनु छैन अझै?
यो त मैले तपाईँलाई 9,000। 50% त सर्लकै यो सेकेन्ड ह्यान्डमा सेटमा त हुन्छ। अनि मान्छेले के कन्सेप्ट हुन्छ नि, सेकेन्ड ह्यान्ड भन्ने बित्तिकै ए पुरै आधीको आधी भनेर भन्छ क्या, त्यस्तो त हुँदै हुँदैन।
ए, कतिपय त भर्खर चलाएर लगेर इमर्जेन्सी पऱ्यो भने बेच्या हुन्छ।
आधीको आधी त्यस्तो त हुँदैन। अब तपाईँले लगेको सेट पनि हामीले आधीको आधी दियो भने मान्नुहुन्छ त? अनि यहाँ आएर चाहिँ आधीको आधी खोजेर त भएन नि त।
मानिँदैन। ओहो
आफ्नो चाहिँ सुन्नु, अर्काको चाहिँ फलाम चाहिँ गर्नु भएन।
ओहो
अनि एक्सचेन्जकोमा के हुन्छ भनेदेखि अर्को चाहिँ ल एक्सचेन्ज अफर आएको छ है, ल भयङ्करै, ल आउनुहोस् है भनेर मैले भिडियो हालेको हुन्छु, 2018 माथिको लिएर आउनुहोस् है भनेर भनिरहेको हुन्छु होइन। अनि यहाँ चाहिँ आमा बा काका काकीहरूले चाहिँ छ नि पुरानो त्यो 20 वर्ष अगाडिको फोनहरू छ नि, कराक कुरो झोलामा यसरी बोकेर लिएर हुन्छ, जो चाहिँ तपाईँको त्यो यस्तो म्युजियममा राख्ने खालको क्या। भनेको अर्थ के भने त्यो चाहिँ नबुझिदिनु होला क्या। हामीले पनि तपाईँले ल्याएको सेट चाहिँ अरूलाई दिनुपर्ने हो, बेच्नुपर्ने हो। त्यही भएर अब त्यो सेट कसले चलाउँछ त भनेर तपाईँले सोचिदिनु होला क्या। त्यही भएर तपाईँले ल्याउँदाखेरि चाहिँ कस्तो हुन्छ भने एक्सिलेन्टै ल्याउनुहोस्, चल्ने नै ल्याउनुहोस् है। चल्ने ल्याइसकेपछि तपाईँको सेटको रेट पनि बस्यो, अनि त्यसपछि त्यो जुन मान्छेलाई हामी दिन्छौँ त्यो मान्छेले पनि राम्रो चिज पायो नि त। यो खालको चाहिँ हामीसँग एक्सचेन्ज हुने हो होइन। एक्सचेन्ज भन्दामा तपाईँको त्यो कबाडी चाहिँ त्यस्तो चाहिँ केही पनि हुँदैन यहाँ, त्यो चाहिँ सरी भन्नुपर्छ।
के छ त हजुरको फोन नम्बर कहाँ हो, लोकेसन ठ्याक्कै कहाँ हो भन्नुहोस् त। अब धेरैजनाले मोबाइल किन्न आउनुहुन्छ, जानकारी पनि लिनुहुन्छ, आज जानकारीमूलक भिडियो बनाइरहेको, ठ्याक्कै भनिदिनुहोस् कहाँ हो हजुरको लोकेसन, कसरी हजुरकोमा सम्पर्क गरेर आउने?
हो हजुर, एकदम सजिलो छ। हाम्रो चाहिँ टिकटक आइडी पनि छ, अजय श्रेष्ठ भनेर यहाँले चाहिँ टिकटकमा सर्च गर्नु भने भुट्टुङ टुङ आउँछ, किनभने मेरो अलिकति सामाजिक सञ्जालमा अलिक बढी नै भाइरल पनि छ, त्यसले गर्दा अजय श्रेष्ठ खोज्ने बित्तिकै सबभन्दा त्यहाँ आउँछ। अर्को कुरा तपाईँले फेसबुकमा पनि अजय श्रेष्ठ सर्च गर्नुभयो भने त्यहाँ पनि मेरो अहिले चाहिँ 77K followers छ होइन। अब त्यो बेलासम्म तपाईँले हेर्नेसम्म कति होला होइन। कालो टी सर्ट लगाएको हाम्रो मिसेस र मेरो चाहिँ फोटो भएको छ। अर्को कुरा भनेको बायोमा गएपछि नम्बर त सर्लक्कै भेटि नै हाल्छ, 015 अनि 919355 ऊ त्यो कस्तो राम्रो सर्लक्कै त्यही फोन हो दुइटै होइन।
ओहो, त्यहीँ रहेछ। त्यही फोन हो होइन?
ल्यान्डलाइन पनि छ अनि तपाईँको एनसेल पनि भइहाल्यो है। अब पसलको नाम Alwin mobile centre private limited भइहाल्यो होइन।
centre private limited. तपाईँको फोटो पनि छ टिकटकको टक्क।
हो मेरो फोटो। यहाँ चाहिँ कस्तो भयो भने चाहिँ नि अजय श्रेष्ठलाई खोजेर आउने धेरै भयो, फोटो नभेटेपछि मान्छेहरूले चाहिँ कस्तो पसलै पत्ता नलगाउने भयो क्या। अब आउने मान्छेलाई चाहिँ म के भन्छु भने ठ्याक्कै ताम्राकार कम्प्लेक्समा आउनुहोस्। ताम्राकार कम्प्लेक्समा एड त गर्नु पऱ्यो, उहाँ त त्यसै एड भइरहेको हुन्छ।
ओहो
त्यसपछि त्यो ताम्राकार कम्प्लेक्सको आँगनमा आइसकेपछि तपाईँको यो टाउकोलाई अलिकति राइटतिर पार्नु पऱ्यो, यसो गर्नु पऱ्यो क्या। भनेपछि पसल अलि यतापट्टि छ नि त, अनि यसो गरेर ठ्याक्क अपोजिट हेर्नुहोस् क्या। अपोजिट हेरेपछि नेपालको झन्डा सर्लक्क छ, नेपालको झन्डा मुनि यही टिकटकको बोर्ड हामीले राखेका छौँ, जहाँनिर मेरो फोटो नै छ है। अनि भर्याङ ठ्याक्क उक्लिने ठाउँमा चाहिँ रातो कार्पेटमा निलो बत्ती राखेको भर्याङ छ, सर्लक्कै आदि तल आउनु, सर्लक्कै तपाईँले हाम्रो पसल भेटिहाल्नुहुन्छ, सजिलो छ।
हुन्छ अजयजी, एकदम कस्टमरहरू पनि धेरै आइरहेछ, फेरि पनि तपाईँसँग जोडिने नै छौँ अर्को पालि चाहिँ।
हजुर
अब तपाईँको व्यवसायको सफलता सँगसँगै सङ्घर्षको कथा सँगसँगै अब नयाँ मोबाइल पसल खोल्नेहरूको कतिको चाहना हुन्छ होइन, त्यसमा अब ध्यान दिनुपर्ने कुराहरू, सिक्ने कुराहरू, त्यो कुरा गर्नेछौँ। अहिलेको लागि विशेष विशेष धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई पनि, नमस्ते।
हस्, thank you so much. दर्शकबिन, तपाईँलाई यो श्रृङ्खला कस्तो लाग्यो? बजार इन्फोमा हामीले आज चाहिँ मोबाइल सम्बन्धी सबैले थाहा पाउनुपर्ने कुरा र मोबाइल व्यवसायमा लामो समयदेखि भिजिराख्नु भएको अजय श्रेष्ठज्यूको मोबाइल पसलमा आएर सेकेन्ड ह्यान्ड मोबाइल सँगसँगै नयाँ मोबाइल के कस्तो छ र मोबाइल किन्दाखेरि, आइफोन किन्दाखेरि, एन्ड्रोइडको फोन किन्दाखेरि ध्यान दिनुपर्ने कुराहरू विशेष आज तपाईँलाई भिडियो देखायौँ। र यो भिडियो हेरिराख्दाखेरि तपाईँको मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला र आगामी दिनहरूमा कस्तो खालको भिडियो, कुन पसलको भिडियो, अब धेरै हामी चाहिँ पछिल्लो समय अब बजारको इन्फर्मेसन लिनेछौँ। आजको श्रृङ्खला कस्तो लाग्यो, आजको भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा लेख्नुहोला भन्दै आजको भिडियोबाट म मनोज श्रेष्ठ पनि बिदा हुन्छु। यतिखेरसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।